अस्ट्रेलयिा टुरबाट फर्केपछि नेपालका सहायक प्रशिक्षक मल्लले के भने, नेपालले विश्वकप छनौट खेल अगाडि गर्नै पर्ने कुरा के हो र नेपालको अबको तालिका के छ, यी लगायत यस्तै प्रसङ्ग लिएर आजको क्रिकेट न्युजमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमले अस्ट्रेलियामा T20 series लगायत महत्त्वपूर्ण अभ्यास गरेर फर्किसकेको छ। टोलीले अस्ट्रेलियाको डार्विनमा टप एन्ड T20 series तथा अभ्यास खेलहरू खेलेर मंगलबार स्वदेश फर्कियो। पहिलोपटक अस्ट्रेलियामा गएर टप एन्ड T20मा सहभागी जनाएको नेपाली टोलीका लागि यस सिजनले आगामी T20 विश्वकपका लागि हुने तयारीका निम्ति अर्थपूर्ण रूपमा हेरिएको थियो। नेपालले यस क्रममा अस्ट्रेलियाको बिग बास लिगका एकाडेमी टोलीहरू तथा अन्तर्राष्ट्रिय अनुभव बोकेका खेलाडीहरू सम्मिलित टोलीहरूसँग पनि प्रतिस्पर्धा गर्ने अवसर पायो। सहभागी 11 टोली मध्ये 8औं भएको नेपालका लागि विशेषतः जित्ने भन्दा पनि सिक्ने हिसाबले बढी महत्त्वपूर्ण रह्यो। टोलीका खेलाडी तथा प्रशिक्षकले पनि धेरै नयाँ कुराहरू सिक्ने अवसर यति बेला पाए। नेपालले टप एन्ड T20 सिरिजमा 6 खेल खेल्यो। यस क्रममा नेपालले 2 जित पनि निकाल्यो। नेपालले मेलबर्न रेनेगल्स र होबार्ट होरिकेन्स एकाडेमीको टोलीलाई पराजित गरेको थियो। त्यस्तै Melbourne Stars, Northern Territory Strike तथा दुई अन्तर्राष्ट्रिय टोली बङ्गलादेश ए र पाकिस्तान साइन्ससँग भने पराजित भएको थियो। पाकिस्तानसँग नेपाल जितको नजिक पुगेर पनि पराजित भयो। सुरुवाती 3 खेलमा लगातार पराजय बिहोरेपछि नेपालले लगातार 2 जित निकाल्दा अन्तिम खेलमा भने 1 रनले स्तब्ध हुन पुग्यो। कप्तान रोहित पौडेलले सुरुमा त्यहाँको माहौलमा भिज्न समय लागेकाले हारबाट सुरुवात गरेको उल्लेख गर्छन्। सुरुमा त त्यहाँको कन्डिसनै फरक हुन्छ, त्यसकारण पनि अपडेट हुन केही समय लाग्यो, तर बिस्तारै माहौल बुझ्दै गएपछि अलि सजिलो भयो अनि बीचमा जित निकाल्यौँ, रोहितले भनेका छन्। उक्त सिरिजमा सहभागी हुनुको मुख्य उद्देश्य भनेको एक्सपोजर नै थियो। नेपाली खेलाडीहरूलाई विदेशी कन्डिसनमा अभ्यस्त गराउने मुख्य उद्देश्यले उक्त सिरिजमा सहभागी गराइएको थियो। यसका अलावा यो सिरिज नेपालको लागि आगामी T20 विश्वकप छनौटका लागि पनि अर्थपूर्ण रूपमा हेरिएको थियो। नेपाली टोलीका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले एक्सपोजरका हिसाबले भन्नुपर्दा धेरै राम्रो भएको उल्लेख गर्छन्। अस्ट्रेलियाको कन्डिसनमा अभ्यस्त हुने मौका मिल्यो, कन्डिसनलाई एडेप्ट गर्न सिक्यौँ, त्यो धेरै राम्रो जस्तो लाग्छ, मल्लले स्वदेश फर्किएपछि भनेका छन्। कप्तान रोहित पौडेलले अस्ट्रेलियामा राम्रो अनुभव भएको र धेरै सिक्ने अवसर मिलेको पनि बताउँछन्। यो सिजनले हाम्रो एक्सपोजर प्राप्त भएको छ, समग्रमा राम्रो भयो, सबैजनाले आफ्नो तर्फबाट राम्रो गर्ने प्रयत्न गर्यौं, रोहित बताउँछन्। त्यस्तै विभिन्न टोलीहरूको प्रशिक्षण गरिरहेका सिनियर प्रशिक्षक जगत टमटाले पनि यो सिरिजले विदेशी भूमिमा विशेषतः कठिन परिस्थितिमा खेल्नका लागि अभ्यस्त बनाउने र त्यसमा खेलाडीहरूले आफ्नो तर्फबाट राम्रो गरेको उल्लेख गर्छन्। एक्सपोजरका साथै नेपाली टोलीले भिन्न परिवेश र भिन्न किसिमका बलर ब्याटर विरुद्ध आफ्नो स्तर जाँच्ने अवसरसँगै धेरै कुराहरू सिक्ने अवसर पनि पाएको उनको तर्क छ। नेपाली क्रिकेट टोलीमा पछिल्लो समय ब्याटिङको अस्थिरता पनि समस्याको रूपमा देखिएको छ। टप एन्ड T20 series अनि त्यसपछिको अभ्यास खेलमा पनि नेपालको उक्त समस्या दोहोरियो। ब्याटिङमा राम्रो सुरुवात पाउँदा फिनिस गर्न नसक्नु वा सुरुवात र फिनिस दुवैमा कमजोर हुनु पनि एउटा समस्याको रूपमा रह्यो। सुरुमा चाँडै केही विकेट गुमाएर बीचमा सम्हालिने अनि खेल जित्ने अवस्थामा पुर्याएर फेरि लय गुमाउने झिनो अन्तरको हार बिहोर्ने नेपाली टोलीको अर्को रोग हो। बलिङ गर्दा पनि अन्तिममा विकेट लिन नसकेर पराजित हुने अवस्था देखिएका थिए। टप एन्ड T20 सिरिजमा पाकिस्तान साइन्स विरुद्ध 1 रनले पराजित भएको नेपाल साउथ अस्ट्रेलियासँग अभ्यास खेलमा 3 विकेट र 3 रनले पराजित भएको थियो। कप्तान रोहितले फिनिसिङको काम सजिलो नहुने बताउँदै यसमा मेहनत गर्नुपर्ने जरुरी रहेको बताउँछन्। जुनसुकै पनि टिमलाई फिनिसिङको समयमा गाह्रो हुन्छ। आउने दिनमा सुरुवात र फिनिसिङको समस्या हल गर्नुपर्छ। गेम स्टार्ट र फिनिस कसरी गर्ने भन्ने कुरा सिकेर आएका छौँ, रोहित भन्छन्। प्रशिक्षक टमटाले पनि टिममा धेरै अलराउन्डर रहेकाले म्याच जिताउने क्षमता भएका खेलाडीहरूले त्यही मानसिकतामा खेल्नुपर्ने कुरा औँल्याए। हामीसँग टिममा धेरै अलराउन्डर खेलाउन मिल्ने अवस्थामा खेलाडीहरू छन्। पावर प्लेमा रन रेट बढाउने अनि फिनिसिङमा रन बढाउन सक्ने हो भने अझै राम्रो हुन्छ, टमटा भन्छन्। अवस्था अनुसार आफूलाई त्यसमा मजबुत बनाउनु पर्छ अनि कुन अवस्थामा कसरी खेल्ने भनेर एडजस्टमेन्ट गर्न सक्यो भने बेस्ट हुन्छ, जित्ने मानसिकताको पनि विकास हुन्छ, टमटाले भनेका छन्। त्यसो हो भने नेपालले अब सुधार्नु पर्ने पक्ष के छ त? नेपाली टोलीको पछिल्लो समय अर्को मुख्य समस्या भनेको एकै प्रकारको प्रदर्शनलाई निरन्तरता दिन नसक्नु हो। कहिले ब्याटिङ राम्रो हुँदा बलिङ कमजोर हुनु र कहिले बलिङ बलियो हुँदा ब्याटिङ निरीह बन्नु वा दुवै कुरा नेपाली क्रिकेटको पुरानै रोग हो। अस्ट्रेलयिा टुरमा भने नेपाल तेस्रो पक्ष अर्थात् फिल्डिङमा पनि चुकेको देखिन्थ्यो। नेपालको सबैभन्दा बलियो पक्ष नै फिल्डिङलाई मानिन्छ। मैदानमा चुस्त फिल्डिङका साथै अद्भुत क्याचहरू लिनमा नेपालका अधिकांश खेलाडीहरू निकै सफल देखिँदै आएका छन्। तर टप एन्ड T20 सिरिजका दौरानमा नेपाली खेलाडीहरूले क्याच मिस गर्नेदेखि मिसफिल्ड पनि धेरै मात्रामा गरेको देखिन्थ्यो। सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले पनि केही कमजोरीहरू स्वीकार्छन्। हाम्रो स्ट्रेन्थ अनुसार जति राम्रो गर्नुपर्ने थियो त्यो भएन, तर पनि खेलाडीहरूले राम्रो गरे जस्तो लाग्छ। मल्लले भने ब्याटिङमा सुरुवात अझै पनि सोचे जस्तो भएको छैन, बलिङमा ठिकै छ, फिल्डिङ हाम्रो बलियो पक्ष भए पनि कमजोर देखियो। यी सबै कुराहरू सुधारेर जानुपर्छ विश्वकप छनौटमा जाँदा, मल्लको भनाइ छ। टमटाले पनि नेपालले तीनवटै पक्षमा काम गर्नुपर्ने जरुरी रहेको बताउँछन्। ब्याटिङमा अलिकति परिपक्वता र डेथ बलिङमा त राम्रै गर्नुपर्ने छ। अर्को समस्या देखिरहेको भने फिल्डिङमा ब्रिलियन्ट रनआउट अनि क्याचहरू लिएको हुन्थ्यो, तर यो सिजनमा अलिक कमजोर नै देखियो, त्यसमा पनि सुधार गर्नुपर्छ, टमटाले भनेका छन्। अस्ट्रेलयिा टुरमा खेलेका 11 खेलबाट सिकेका कुराहरू र पाएका अनुभवहरू आगामी दिनका लागि।
पनि प्रदर्शन सुधार गर्न मुख्य भूमिका खेल्ने आधारहरू बन्न सक्छन्। त्यसो भए अबको बाटो के हो त, यस विषयमा हामी चर्चा गर्छौँ। अस्ट्रेलियाको अनुभव बोकेर आएको नेपाली क्रिकेट टोली अब केही दिनको आरामपछि सेप्टेम्बरको अन्तिममा वेस्ट इन्डिजसँग हुने ऐतिहासिक T20 श्रृङ्खलाको तयारी थाल्नेछ। प्रशिक्षक टमटाले अहिले बाहिर गएर बटुलेको अनुभव र सिकेको कुरालाई अब आगामी दिनमा लागू गर्नुपर्नेमा जोड दिन्छन्। अब सिकेका कुरालाई आगामी दिनमा हामीले कसरी लिएर जान्छौँ, त्यो अनुसारको प्रदर्शन त हुनु पर्यो नि त। सिकिसकेपछि पर्फर्मेन्स भन्ने कुरा त्यत्तिकै हुने होइन, टमटाले भने। वेस्ट इन्डिजसँगको श्रृङ्खला सकिएको एक सातामा T20 विश्वकप छनौट रहेकाले वेस्ट इन्डिजसँग खेल्ने खेलाडी नै T20 विश्वकप छनौटको टोलीमा रहने उच्च सम्भावना छ। वेस्ट इन्डिजसँग हुने खेलका लागि हाल अस्ट्रेलिया गएर फर्केको टिमबाट केही परिवर्तन गर्ने कुरा प्रशिक्षक स्टुअर्ट लको निर्णयमा भर पर्नेछ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।